समय पनि कस्तो पो आयो। अघिल्लो वर्ष दसैँताका हामी कहाँ घुम्न जाने, ट्रेकिङ जाने कि नाइट स्टे जाने, थाइल्यान्ड जाने कि युएई जाने भनेर योजना बनाउँदै हुन्थ्यो। कहीँ नगए आफ्नै गाउँठाउँ मात्र भए पनि फर्किने हामीलाई यो वर्ष टिका लाउनसम्म पनि को कसका नजाने भन्ने पो योजना बनाउनु परेको छ। घर घरमा थन्किनु परेको छ। आफू मात्र होइन, आफ्नो परिवार र आफन्तसम्मलाई सङ्क्रमण नसरोस् भन्ने अभिप्रायले शुभचिन्तक भएर ज्ञानी बन्नु परेको छ, बन्नुपर्छ पनि। घरमै बसेर दसैँ मनाउने भएपछि नयाँ लुगाको अर्थै भएन। तास खेल्ने कोसँग, खसी ढालेर खुवाउने पनि कसलाई, टिकाटाला 3 पुस्तासम्मको त होला कसै कसैको, अनि गर्ने के? रमाइलो भनेकै त्यही टेलिभिजन छ, त्यही इन्टरनेट छ, आफ्ना भनेकै 4-8 जनाको परिवार होला बस। 2077 को दसैँ यतिमै समेटिएको छ सबैको। त्यसैले परिवार र दसैँ, टेलिभिजन र इन्टरनेटलाई जोडेको छु मैले आजको यो एपिसोडमा। I like to move it कार्यक्रममा तपाईँलाई स्वागत छ। परिवारसँग बसेर यो लामो बिदा मनाउनका लागि मेरा केही सिफारिस, केही सुझावहरू आज ल्याएको छु। यो खल्लो दसैँमा मसला थप्न, यो छुट्टीको समयमा रमाइलो गर्नका लागि परिवारका लगभग सबै सदस्य मिलेर हेर्न सकिने चलचित्रहरूको श्रृङ्खला र केही टेलिश्रृङ्खलाहरू पनि प्रस्तुत गरेको छु। पहिले डिस्क्लेमरको बुँदा चाहिँ टिपाउन चाहन्छु। सकेसम्म परिवारका सबै सदस्य अटाउने प्रयास गरेको छु यो सूचीमा। सकेसम्म परिवारकै बारेमा समेटिएका चलचित्र वा सिरिज छानेको छु र सकेसम्म श्रृङ्खलाबद्ध हेर्न सकिने चलचित्र समावेश गरेको छु।
Except for that one.
Number 10 मा छ डेस्पिकेबल मी सिरिज। डेस्पिकेबल मी चलचित्रको श्रृङ्खला सन् 2010 को यही नामको चलचित्रबाट सुरु हुन्छ। संसारलाई आफ्नो वशमा पार्ने अभिप्राय बोकेको खलनायक ग्रुले आफ्नो योजना सफल पार्न तीनवटी सानी अनाथ फुच्चीहरूलाई धर्मपुत्रीहरू बनाएर सुरु भएको कथा सन् 2013 को डेस्पिकेबल मी 2 र सन् 2017 को डेस्पिकेबल मी 3 हुँदै अगाडि बढेको छ। ग्रु पात्रले आफूसँग पालेका अलौकिक जीवहरू मिनियन्सको एउटा छुट्टै चलचित्र पनि छ, सन् 2015 को मिनियन्स। आफ्नो जीवनभरि पालेको लक्ष्य र भित्री मनको आशयभन्दा पनि माथि परिवारको महत्त्व हुन्छ भन्ने सन्देशका साथै मजैले हँसाउने कथा भएकाले डेस्पिकेबल मी श्रृङ्खला बालबालिकालाई चलचित्र सुरुवात गर्ने सुरुवाती बिन्दु नै पनि बन्न सक्छ। नम्बर 9 मा छ फुलर हाउस टेलिश्रृङ्खला। सन् 1987 देखि 1995 सम्म फुल हाउस टेलिश्रृङ्खलाले 90को दशकका विभिन्न युवाहरूको मन जितेको थियो। गिल्टी एज चार्ज्ड, म पनि फुल हाउस टेलिश्रृङ्खलाको ठुलै प्रशंसक थिएँ। त्यसैले त जब 2016 मा त्यो अत्यन्तै चर्चित टिभी सिरिजको स्पिन अफ नेटफ्लिक्समा आयो, मैले साह्रै चाख लिएर हेर्न सुरु गरेँ। उही पुरानो फुल हाउसमा देखिएका छोरीहरू ठुला भएर आआफ्नो परिवार भएपछि सुरु भएको थियो फुलर हाउसको कथा। 90को दशकमा फुल हाउस मन पराएर आज आफू पनि बाउआमा बनिसकेका अभिभावकहरूलाई आफ्ना छोराछोरीहरूसँग बसेर यो टेली श्रृङ्खला हेर्न पक्कै पनि मजा लाग्छ होला। यो शताब्दीकाहरूका लागि केही नयाँ, अघिल्लो शताब्दीकाहरूका लागि नोस्टाल्जिया। फुलर हाउससँग रमाइलो पाराले समय बिताउन सकिन्छ। नोस्टाल्जियाकै कुरा गर्ने हो भने त होम अलोन सिरिज जतिको अरू नभेटिएला, जसलाई मैले 8 नम्बरमा राखेको छु। यी चलचित्रको विशेषता के छ भने यिनलाई हेर्न अङ्ग्रेजीमा पोख्त हुनै पर्दैन, जसको अर्थ हुन्छ 3 देखि 5 वर्ष उमेर समूहका बालबालिकाहरूले पनि यी चलचित्रहरू हेर्न सक्छन्। स्ल्यापस्टिक कमेडीमा कुनै समय अत्यन्तै ख्याति कमाएको होम अलोन सिरिजको पहिलो र दोस्रो चलचित्र साह्रै रमाइला छन्। तेस्रो चलचित्र उति राम्रो त छैन, तर स्कारलेट जोहान्सनले सानो चरित्र निर्वाह गरेकी छिन्। कसै कसैलाई रुचि छ भने त्यो पनि रमाइलो लाग्न सक्छ। बरु एउटा कुरा भन्छु है, धेरैले होम अलोनको कुरा गर्यो कि बेबिज डे आउट चलचित्रको पनि कुरा गरी पो हाल्छन्। प्रकृति उस्तै उस्तै भएका कारणले पो हो कि होम अलोन र बेबिज डे आउटका नाम सँगसँगै आउने गर्छन्। होम अलोन हेरेर सक्नुभयो भने बेबिज डे आउट पनि हेर्दा हुन्छ। माइन्डलेस स्ल्यापस्टिक कमेडी हुन्, रमाइलोका लागि हेर्ने चलचित्रहरू हुन् यिनीहरू। नम्बर 7 मा यस्तो टेली श्रृङ्खला राखेको छु जसले मलाई आश्चर्यचकित बनाएकै हो र सायद तपाईँहरूलाई पनि बनाउला। हाम्रा आफ्नै सर्वलोकप्रिय हास्य कलाकारद्वय महजोडीको मदन बहादुर हरिबहादुर। हुन त महजोडीका अलिक अगाडिका सिनेमा र टेली श्रृङ्खलाहरू हेर्न पनि आग्रह गर्दछु, तैपनि मेरो सिफारिसमा छ मदन बहादुर हरिबहादुर, जुन अलि बढी समसामयिक लाग्छ।
महजोडीले सधैँ नै सामाजिक व्यङ्ग्यलाई स्ल्यापस्टिक कमेडीमा बेरेर प्रस्तुत गरेका छन् र यो कलाका ज्ञाता र यो कलामा पोख्त पनि म उहाँहरूलाई नै देख्छु। नेपालभित्र हेरेका फिल्म र सिरिजमा मात्र होइन, संसारभरिकै। सानै बालबालिकाहरूसँग हेरेर बस्दा चाहिँ उनीहरूलाई अलि नसुहाउला, सामाजिक किस्साहरू उनीहरूलाई सिङ्न पुग्छ। तथापि पुरै परिवार बसेर हेर्दा चाहिँ काउकुती नै लाउँछन् मदन बहादुर र हरिबहादुरले। टिभीएफले निर्माण गरेको ये मेरी फ्यामिली मैले यो सूचीको नम्बर 6 मा राखेको छु। एउटा स्कुले ठिटोको परिप्रेक्ष्यबाट देखाइएको यो सिरिज समसामयिक भारतको कथा मात्र हो जस्तो लागेन मलाई चाहिँ। यो सिरिजका विभिन्न पक्षहरू हाम्रो समाजका टिनेजरहरूसँग पनि मेल खान्छन् र मध्यमवर्गीय परिवारको कथा हाम्रो समाजको प्रतिबिम्ब पनि बनेका छन्। एउटा समर भ्याकेसनको अन्तरालमा बनेको यो टेलिश्रृङ्खलामा छोटा छोटा संवाद छन्, साना साना कुरा छन्। हाँस्दै रमाउँदै दसैँ बिताउनका लागि यो श्रृङ्खला मेरो सुझावको नम्बर 6 मा छ। आइसे सिरिज यो सूचीको 5 नम्बरमा राखेको छु मैले। आइसे सिरिजले 14 वर्षको अन्तरालमा एउटा साम्राज्य नै खडा गरिसकेको छ र पनि परिवार र परिवारका मूल्य मान्यताभन्दा पर यो सिरिजका कथाहरू बाउठिँदैनन्। सन् 2002बाट सुरु भएको आइस एजले 2006, 2009, 2012 र 2016 गरी 5वटा चलचित्रको माला सिर्जना गरिसक्यो र पनि कथाहरू पट्यार लाग्दा छैनन्। नयाँ पात्रहरू आउँछन्, परिवार विस्तार हुँदै जान्छ र पाषाण युगका हात्ती, भालु र बाघहरू आफ्नै लाग्न थाल्छन्। हो, यी चलचित्रहरू हेरिसकेपछि कुन कथा कुन भागको पो थियो भनेर झुक्किन पुगिन्छ। टाइम फ्रेम र मिजोसेनले कायापलट गरेका छैनन् यी चलचित्रहरूको अन्तरालमा, तर पनि एकै लहर बनाएर यी चलचित्रहरू हेर्दा पुरै परिवारका लागि विभिन्न खुराकहरू पाउन पक्कै पनि सकिन्छ। 4 नम्बरमा एकचोटि फेरि पनि टिभीएफको नाम गुल्लक टेलिश्रृङ्खलाबाट। गुगल गर्दा नझुक्किनुहोला, यो टेलिश्रृङ्खला सोनी लिभको हो। ट्रेलर हेर्दा नझुक्किनुहोला, यो पूर्णतया फ्यामिली कमेडी हो। एउटा लघु मध्यम परिवारको कथा समेटिएको गुल्लक टेलिश्रृङ्खलाले समाजको चित्रण गरेको छ उत्तर भारतको, तर कथा भनेको जस्तो लाग्छ नेपालको न्यून मध्यम परिवारको। कथामा हास्य रस छ तर व्यङ्ग्यभन्दा टाढा छैन। पात्रहरू स्टेरियोटिपिकल लाग्छन् तर यथार्थभन्दा धेरै टाढा छैनन्। हुन त म यो टेलिश्रृङ्खलालाई पुरै परिवार बसेर हेर्न सिफारिस गर्दिनँ, बालबालिकाहरूले खै के पो बुझ्लान् र। तर हास्य प्रधान कथावस्तु भएपछि सँगै बसेर तैपनि हेर्न पो सकिन्छ कि, त्यसको निर्णय आफै नै गर्नुहोला। तेस्रो नम्बरको ड्रागन प्रिन्स नेटफ्लिक्सको यस्तो टेलिश्रृङ्खला हो जुन हाल बन्दै नै छ, चल्दै नै छ, तर भोलिका दिनमा यसले इतिहास रच्नेछ। एउटा समीक्षकका रूपमा म यो किटान नै गर्न सक्छु। ड्रागन प्रिन्सको एनिमेसन गुणस्तरीय छ, कथावस्तु त्यो भन्दा पनि माथि। यसमा अलौकिक शक्ति र युद्धका कुरा छन्, तर पनि परिवार र पारिवारिक मान्यताहरू सर्वोपरि। सन् 2018 देखि मात्र सुरु भएको यो टेलिश्रृङ्खलाले 3 सिजन पार गरेर मात्र 27वटा भागहरूबाट मित्रता, भातृत्वदेखि राजसत्ता र युद्धसम्मका कुराहरू बालबालिका प्रयोग गरेर भन्न भ्याइसकेको छ। सम्पूर्ण परिवारका लागि हेर्न योग्य यो टेलिश्रृङ्खलाले तपाईँको दसैँको समय अति मजाले कटाइदिन सक्छ। दसैँको समयमा हेर्ने के त, यो सूचीको दोस्रो नम्बरमा मैले राखेको छु टोय स्टोरी। सन् 1995मा बनेको टोय स्टोरीका थप 3 चलचित्र बनिसके, 1999, 2010 र 2019मा। 4वटा सिनेमाबाट टोय स्टोरी फ्रेन्चाइजले 6वटा अस्कर प्राप्त गर्न पनि सफल भइसक्यो। यदि अस्कर पाउनु मात्रै गुणस्तरको मानक होइन भने समीक्षकहरूको गुणाङ्कलाई पनि हेरौँ न त। टोय स्टोरी सिरिज यस्तो चलचित्रहरूको सङ्ग्रह हो जसले समीक्षकहरूको आँकडा राख्ने वेबसाइट रटन टोमेटोजमा 100% अङ्क प्राप्त गरेको छ। यसरी अङ्क प्राप्त गर्नुलाई अत्यन्तै दुर्लभ पनि मानिएको छ। एउटा फुच्चेका खेलौनाहरू मान्छेहरू नहुँदा जिउँदा भएर आउँछन्। टोय स्टोरीको कथाको आधार साह्रै साधारण छ, परिवारका सबै सदस्यले सजिलै बुझ्ने गरी। र यी खेलौनाहरू यति धेरै समस्यामा अल्झिन्छन्, यति धेरै पात्रहरूसँग भेट्छन्, लाग्छ त्यस्तै दुनियाँमा हराउँ, त्यस्तैमा रमाउँ। दसैँ 2077मा घरमै रहँदा, परिवारसँगै रहँदा केही हेरौँ, कुनै फिल्म वा कुनै सिरिज हेरेर मन भुलाउँ जस्तो लागेको छ भने मेरो सबैभन्दा दरिलो सिफारिस हो आजको यो सूचीको नम्बर 1, एभाटार the last एयरबेन्डर। सर्वप्रथम भ्रमहरू पन्छाइहालौँ। एभाटार चलचित्र वा the last एयरबेन्डर चलचित्र, यी दुवै चलचित्र मेरा सिफारिस होइनन् है। मेरो स्ट्रङ्गेस्ट रेकमेन्डेसन हो निकलोडियनको सन् 2005 को टेलिश्रृङ्खला एभाटार the last एयरबेन्डर।
मेरा लागि यो टेलिश्रृङ्खला कुनै पनि समीक्षाभन्दा माथि छ, कुनै पनि त्रुटिभन्दा धेरै नै पर। यो टेलिश्रृङ्खला जतिको प्रभावशाली कथाशैली मैले न कुनै एनिमेमा देखेको छु, न कुनै अस्कर विजयी चलचित्रमा, न कुनै युरोपियन आख्यानमा, न कुनै पूर्वीय कथामा। एभाटार the last एयरबेन्डर पात्र सिर्जना र पात्र विस्तारको महाप्राण हो, कथाशैलीको अकबरी सुन हो र अवश्य पनि सम्पूर्ण परिवारलाई नै मनोरञ्जन दिन सक्ने स्वादिलो श्रृङ्खला पनि। साथीसँगको भातृत्वदेखि दिदीसँगको मातृत्वसम्म, शत्रुसँगको मित्रतादेखि मित्रसँगको शत्रुतासम्म, ज्ञान गुणदेखि छट्टुपटुतासम्म, पेट मिची मिची हँसाउनेदेखि आँखा राताम्य रसाउनेसम्मको गुण बोकेको यो टेली श्रृङ्खला मेरो आफ्नो व्यक्तिगत सर्वरुचिको श्रृङ्खला हो, मेरो सर्वप्रिय हो, जसलाई सायद सयौँ पटक दोहोऱ्याएर हेर्दा पनि म पट्यार मान्दै मान्दिनँ होला। आशा छ तपाईँहरूले पनि हेर्नुभयो भने त्यस्तै नै महसुस गर्नुहुन्छ होला। I like to move it कार्यक्रमका तर्फबाट म तपाईँहरूलाई विजयादशमी 2077 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो सूची तपाईँहरूमा अर्पण गर्न चाहन्छु। चलचित्र सम्बन्धी खुराकहरूका लागि मेरो इन्स्टाग्राम पेज फलो गर्नुहोला, ह्यान्डल यहीँ देखिन्छ _moviehit। साथै यो च्यानल सब्सक्राइब गर्नुहोला, घन्टी बजाउन पनि नबिर्सिनुहोला। भेटौँला अब दसैँपछि नै।